दाइ, अब जस्तै अब क्लास 9 र 10 चाहिँ अलिक म्याच्युरिटीको एज हो नि। म चाहिँ अलिक पर्सनल क्वेसन सोध्न लागेको। क्लास 9 र 10मा चाहिँ के हुन्छ भन्दाखेरि क्लासको आधीभन्दा धेरै रिलेसनसिपमा हुन्छ नि। अब तपाईँको पनि त्यस्तो थियो र तपाईँले त्योसँग कसरी डिल गर्नुभयो कि अरूले त्योबाट कसरी डिल गर्ने त?
के छ भन्दाखेरि म प्रत्येक मेरो सेसनमा पनि भनिरहेको छु, अहिलेको जमानामा होइन हामीहरूलाई विन गर्न, किल गर्न एक्सट्रिमली इजी छ कि है। अस्ति नै पनि मैले भनेको, यति मिसक्यालकुलेसन भएर तपाईँ इन्डिया चाइनामा जन्मेको भए तपाईँले एकदमै एक्सट्रिमली कम्पिटिसनको कुरामा डिसएडभान्टेजेसहरू धेरै हुन्थे। Extreme high level of competition हुन्छ। हेर्नुहोस्, त्यहाँ तपाईँले त काँचै निल्दिन्छन्, ठिक छ। तपाईँको स्टडीको लेभल र एउटा इन्डियाको अथवा चाइनाको क्लास 10को स्टडीको लेभल हेर्नु हो भनेदेखि हामी नेपालीहरू एकदमै ब्याकवर्ड हुन्छौँ। यो अनेस्ट रियालिटी हो, हेर्नुहोस् है। तर हामी सिन्स नेपालमा जन्मेका छौँ, हामीले एउटा फाइदा के छ भन्दाखेरि कम्पिटिसन एक्सट्रिमली कम छ है। म अहिले अनेस्टली भन्छु, 50% जनाभन्दा बढी स्टुडेन्ट्सहरू मोबाइल फोन एडिक्सनमा, पोर्न एडिक्सनमा, सिमिलरली अब सिरिज एडिक्सनमा, अथवा कति त अब म त क्लास 10को ठुलो भइसकेँ, अब त मेरो स्मोकिङ गर्ने बेला हो भनेर स्मोकिङको जोनमा पनि छिरिसकेका छन् 50% स्टुडेन्ट्सहरू भने रिमेनिङ है। मलाई एकदम धेरै आउने हो यो इस्यु भनेको रिलेसनसिपवाला इस्यु। अब नाम त भन्दिनँ म, तर मैले कन्सेन्ट लिएको छु। लास्ट इयरको तपाईँको एकजना सिनियर बहिनी, 2081को बहिनी, 14 वर्षको उमेरमा उहाँले चाहिँ अनलाइनको मिडियमबाट एकजना 18-19 वर्षको केटालाई बोयफ्रेन्ड बनाउनु भएको रहेछ। बोयफ्रेन्ड चितवनको थियो, चितवनबाट काठमाडौँ फ्लाइट लिएर आउने रे, गाडीमा आउने रे, घुमाउने रे, फिजिकल हौँ भनेर ट्रमा दिने रे, दुनियाँ थरीको च्याटमा धम्कीहरू दिइदिने रे, फोटोहरू लिक गरिदिन्छु यताउति भन्ने पर्सनली बहिनीले मसँग सेयर गर्नुभएको थियो। बहिनी, क्लास 10को एसईईमा फोकस गरौँ कि दाइ म अब 40% जना स्टुडेन्ट्सहरू यस्तोमा इङ्गेज भइरहनु भएको छ। 14 वर्षको उमेरको स्टुडेन्टको पास्ट छ भाइ बहिनीहरू अहिले, ठिक छ, पास्ट छ कि पास्ट छ, 14 वर्षमा पास्ट छ केटाकेटीहरूको। दाइ मेरो त्यस्तो ट्रमा भएको थियो, अब त म कहिले रिकभर हुन सक्दिनँ, म त अब लभ नै गर्न सक्दिनँ होला, मेरो त बिहा पनि गर्दिनँ, त्यो नै मेरो ट्रु लभ थियो। अनि यो सबै भनेको मोमेन्टेरीली मात्र हो भाइ बहिनीहरू। रोडमा एकचोटि निस्किनुहोस् न, तपाईँको बिस्तारै पोभर्टी सुरु भइरहेको छ। रोडमा निस्किनु, 10जना केटी मनपर्छ केटाहरूलाई, 10जना केटा मनपर्छ केटीहरूलाई, ठिक छ। यो सबै हेलुसिनेसन मात्र हो तपाईँहरूको, ठिक छ। र 40% स्टुडेन्ट्सहरू यो जोनमा छन् के हेर्नुहोस्। र रियल कम्पिटिसन गर्ने एसईई लेभलमा भनेको 10% अफ the स्टुडेन्ट्सहरू मात्र हो। 10%को लेभलमा मात्र, चाहे एसईईमा होस्, 11 12मा होस्, एमबिबिएसको इन्ट्रान्समा होस्, इन्जिनियरिङको इन्ट्रान्समा होस्, कम्पिटिसन लोकसेवामा पनि 10% अफ the टपको मात्र कम्पिटिसन हुने हो क्या। सो तपाईँले चाहिँ अब यता अपर्च्युनिस्टिक भएर हेर्नुहोस्, तपाईँले थ्री इडियट फिल्म हेर्नुभएको छ सबैजनाले? मलाई माइक अन गरेर भन्नुहुन्छ, थ्री इडियट भन्ने फिल्म कसैले हेर्नुभएको छ? यो
Yes, sir.
एउटा एकदम रिलेटेबल कन्टेक्स्ट सेयर गरिहाल्छु है वेदान्त भाइ, just give me a few minute, तपाईँमा हामीलाई। थ्री इडियट्स मुभीमा के हुन्छ भन्दा, ल जसले हेरेको छैन, त्यहाँ एउटा चतुर भन्ने क्यारेक्टर हुन्छ कि, र त्यो चतुर भन्ने क्यारेक्टर चाहिँ यति थर्ड क्लास हुन्छ कि इन्जिनियरिङ होस्टेलमा हुन्छ नि स्टुडेन्ट्सहरू सबैजना होइन, अनि चतुर भन्ने स्टुडेन्ट चाहिँ उसले आफूलाई टपर हुनुपर्ने थियो क्या होइन। अनि उसले आफू टप गर्नको लागि खुरु खुरु पढेर आफू मेहनत गर्न त उसले अफकोर्स गर्न त गरि नै हाल्थ्यो, तर आफू पढ्ने अरूलाई चाहिँ डिस्ट्र्याक्ट गरौँ न त, नत्र भए अरूले मलाई उछिन्लान् भनेर त्यो चतुर भन्ने क्यारेक्टरले के गर्थ्यो भन्दा प्रत्येक इन्जिनियरिङ होस्टेलको केटाहरूको रुम रुममा चाहिँ राति 10 बजे गएर छाडा छाडा केटीहरूको म्यागजिन्सहरू लुकेर हालिदिन्थ्यो क्या, छिराइदिन्थ्यो क्या, राइट। किन गर्यो त चतुरले यो भन्दाखेरि उसले आफू चाहिँ पढौँ, मेरो रेस्ट अफ the कम्पिटिसनलाई चाहिँ डिस्ट्र्याक्ट हानिदिउँ न त भन्ने इन्टेन्सनले चाहिँ उसले त्यो एक्टिभिटी गर्यो। सी, मैले तपाईँलाई फेरि अब तपाईँ पनि अब होस्टेलमा बसिरहनु भएको छ भने केटाहरूको रुममा गएर छाडा छाडा म्यागजिनहरू सप्लाई गर्नु यो त्यो मैले स्ट्रिक्टली तपाईँलाई यो मोटिभेट गरेर आएको होइन। मैले त तपाईँले के प्रुभ गरेर आएको छु भन्दा यता पढ्ने मान्छे अरू कोही छँदै छैन क्या, ठिक छ। डिस्ट्र्याक्टेड अलरेडी छन् जमाना, ठिक छ। कतिवटा थरी छ यार, मोबाइल छ, फोन छ, इन्स्टाग्राम छ, टिकटक छ, रिल बनायो, नाच्यो, गायो, यतिमै फ्री फायर खेल्यो, पब्जी खेल्यो, डिस्ट्र्याक्टेड छ जमाना भाइ बहिनीहरू। हामी यहाँ अहिले 99जना जति छौँ, 3जना माइनस 96जना जति छौँ, हामी अपर्च्युनिस्टिक हुने हो क्या। हामी यो सबैजना डिस्ट्र्याक्टेड, दुनियाँ डिस्ट्र्याक्टेड भएको एडभान्टेज हामी लिने, त्यतिसम्मको चाहिँ हामीसँग क्यापासिटी हुनु पऱ्यो क्या भाइ, ठिक छ। र यो जुन तपाईँले भन्नुभयो नि past relation trauma blah blah, केही होइन। 11 12मा जानुहोस् न तपाईँ आफै कलेजमा यस्तो राम्रो राम्रो अप्सन अभाइलेबल हुन्छ होइन। अब हामीहरू सबै त्यो जोनबाट गएको हो कि भाइ, म एडमिट गर्छु आफै, मलाई पनि कतिजना मनपर्छ, वेदान्त भाइले कतिजना मन परेर आएको होला, त्यो फेज आउँछ। बहिनीहरूको कुरा गरौँ, 11 12मा, 11मा 12को मेसेज आउँछ, 12को दाईहरूको मेसेज आउँछ, 12मा पुग्यो ब्याचलर्सको दाईहरूको मेसेज आउँछ, ब्याचलर्समा गयो अस्ट्रेलिया युकेमा पिआर होल्डरहरूको मेसेज आउँछ बहिनीहरूलाई।
सो अहिले तत्काल यो मोमेन्टेरीली म चाहिँ फसेँ, मेरो त अब केही पनि भविष्य छैन, रिलेसनसिपमा म त सकिएँ, मेरो त जीवनै छैन भन्नु मोमेन्टेरीली मात्र हो। यसलाई थेग्नुहोस्, नराम्रो डिसिजन केही पनि नलिनुहोस्, तपाईँ अगाडि बढ्न इजी छ, कम्पिटिसन छैन है। जस्ट प्यारोट बुझ्यौ?
हजुर दाइ।
ल अर्कोमा जाऊँ।